झापा क्षेत्र नम्बर 5बाट राजसपाका वरिष्ठ नेता बालेन शाहले एमालेका केपी शर्मा ओलीलाई करिब 50,000 मतान्तरणले हराएका छन्। यहाँ जितेका छन् भन्दा पनि हराएका छन् भन्दाखेरि पो आनन्द लाग्ने रहेछ। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई लिएर चर्चा चुलिएको थियो। बालेन शाहले 68,348 मत प्राप्त गर्दा एमाले अध्यक्ष ओलीले भने 18,734 मत मात्र प्राप्त गरे। उनीहरू बीचको मतान्तरण नै 49,614 रह्यो। 36 वर्षीय बालेन शाहले पेसाले इन्जिनियर हुन्। 4 वर्ष अगाडिसम्म ऱ्यापरका रूपमा नयाँ युवा पुस्ताबीच चर्चित रहेका उनी काठमाडौँको मेयर विजयी भएसँगै चर्चाको शिखरमा पुगे। 2079 सालमा सम्पन्न स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा उम्मेदवारी दिँदा राजनीतिक विश्लेषकदेखि सञ्चार माध्यमले उनलाई उल्लेख्य रूपमा नोटिस गरेका थिएनन्। तर चुनावको नतिजा नेपाली समाजभित्रको मतदाताको मनोविज्ञान कसरी बदलिएको छ भन्ने सङ्केत त्यति बेलै देखिएको थियो। काठमाडौँको गैरी गाउँमा जन्मिएका बालेन शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका उनी भारतबाट स्नातकोत्तर गरेर पेसाले इन्जिनियर थिए। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि समेत बनाएका थिए। नयाँ पुस्ताले रुचाएका पेसाकर्मी, ऱ्यापर तथा कवि लेखक शाहको राजनीतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी थियो। त्यसै कारणले गर्दाखेरि कतिपयले यो चुनावी नतिजा सार्वजनिक हुनु अगाडिसम्म पनि बालेनको चर्चा सामाजिक सञ्जालमा मात्रै हो, केपी ओलीको अगाडि उनले पानी समेत भन्न पाउँदैनन् भन्थे। तर आखिरमा बालेन शाहको जित भएको छ, युवा पुस्ताको जित भएको छ, जेनजीको जित भएको छ। यो जितसँगै ठुलो जिम्मेवारी पनि आएको छ। पुराना दलका नेता कार्यकर्ताहरूको एउटै चिन्ताको विषय भनेको नयाँ मान्छेहरूले कसरी देश सञ्चालन गर्छ भन्ने हो। तर यस विषयमा सकेसम्म नयाँ आएको भनेर आलोचना गर्नुभन्दा पनि सकेको स्वविवेकले सहयोग गर्नुहोस्, खबरदारी गर्नुहोस्। किनकि बालेन शाह कुनै एउटा पार्टीको नेता होइनन्, उनी सिङ्गो देशका नेता हुन्। त्यसैले सिङ्गो देश मिलेर उनलाई साथ दिनुपर्छ।